विशेष गरेर गुरु पूर्णिमाको दिन मैले के कुरा लाइभ मार्फत हजुरलाई जोडे, गुरुवर्गज्यूहरूमा एउटा हामीले आज शुभकामना प्रकट गरेँ। त्यसमा विशेष गरेर के हो भने मैले अहिले एउटा त्यसमा अलि लामो भिडियो हुनाले मैले त्यसमा के कुराहरू राख्न सकेन। एउटा छोटो के राख्न चाहन्छु भनेपछि एउटा हाम्रो एउटा गुरुवर्गज्यूहरूमा एउटा गुरुवर्ग ती शिक्षकहरू मात्र नभएर एउटा हाम्रो स्थानीय स्तरमा, स्थानीय ठाउँमा हामीले कुनै किसिमका स्थानीय स्तरमा कुनै किसिमका कार्यक्रमहरू राख्यौँ भनेपछि उनको लागि पनि हामी गुरुवर्गज्यू नै हुनुहुन्छ। उनको लागि कुनै सकारात्मक सोच विचारको लागि पनि के राम्रो कामहरू गरिदियौँ भनेपछि उनको लागि हामी पनि गुरु नै हुन्छौँ। किनभने चाहिँ हामी मात्रै नभएर अभिभावक पनि गुरु नै हुनुहुन्छ, त्यो सङ्घ संस्था पनि गुरु नै हुनुहुन्छ। किनभने चाहिँ उनको लागि एउटा अपर्च्युनिटी, अवसरको बाटो हामीले बनाइदियौँ नि त। म एउटा कुरा हजुरलाई जोड्न चाहन्छु। हाम्रो म निवासी भनेको श्री, मेरो नाम गोविन्द भारती, म लम्कीचुवा 8 डमरियामा निवासी, म बस्ने मान्छे। म होइन ज्यादा अहिले म जुन अवस्थामा भए तापनि म ज्यादा सामाजिक परिवर्तन र समाजमा परिवर्तन कसरी गर्ने भन्ने कुरामा ज्यादा सोच्ने मान्छे म। किन भनेपछि आफ्नोभन्दा पनि समाज परिवर्तनको बारेमा धेरै सोच्ने गर्छु म। किनभने समाजमा के गर्दा नराम्रो कुराहरू कसरी हटाउने, राम्रा समाजलाई के परिवर्तन गर्ने कुरामा ज्यादा सोच्छु। किन भनेपछि यस्तो कुराहरूमा ज्यादा मलाई इन्ट्रेस्ट पनि इच्छा नै त्यही लाग्छ, तर मैले कसरी गर्ने, कसरी के गर्ने भन्ने कुराहरूमा मैले आफ्ना शिक्षकहरूबाट पनि सोध्ने गर्छु। म अहिले पनि मसँग धेरै शिक्षकहरू सम्पर्कमा हुनुहुन्छ, उहाँबाट अझै पनि म ज्ञान लिन्छु। तर त्यो अवस्थामा मैले शिक्षकहरूसित ज्ञान लिन्थेँ भने अहिले पनि म आफूले नजानेका कुराहरू अझै सोध्छु, अझै के कुराहरू मैले समाजमा परिवर्तन गर्न खोजेको थिएँ। तर एउटा मालिका युवा क्लबको नाम लिएँ मैले, हाम्रो लम्कीचुवा 8 डमरियामा रहेको यो मालिका युवा क्लब थियो। त्यो मेरा सम्पूर्ण साथीहरू, म यो भिडियो मार्फत म हजुरहरूलाई के भन्न चाहन्छु भने हाम्रा यस मालिका युवा क्लबका सम्पूर्ण साथीहरूलाई यसलाई हामीले निरन्तरता दिनु पर्यो। किन भनेपछि यसमा हामीले यो गुरुवर्गज्यूहरू हौँ, चलो हो, एउटा गुरुवर्गज्यूहरू त्यो गुरुवर्गज्यूहरू भयो, त्यो भयो भने एउटा हामीले स्थानीय स्तरमा एउटा समाज परिवर्तनदेखि लिएर समाज परिवर्तन गरेर उनको लागि कुनै किसिमका एउटा व्यक्ति छन् भनेपछि यस्ता विभिन्न किसिमका गुरुवर्गज्यू हो, आज गुरु पूर्णिमाको दिन हो होइन, त्यहीमा सानो रिलेटेड हो, केही नभए पनि सानो भाग होला। जस्तो कस्तो भनेपछि जस्तै सामान्य हाम्रो लम्कीचुवा 8मा एकजना हुनुहुन्छ, डायमन्ड बुढाथोकी हुनुहुन्छ। उहाँ एकजना धेरै राम्रो स्वरको ब्याग धनी हुनुहुन्छ, धेरै राम्रो स्वर छ। उहाँले यदि अवसर पाउनुभयो, स्थानीय स्तरबाट अवसर पाउनुभयो भनेपछि कुनै महोत्सवमा भयो, कुनै कार्यक्रममा भयो, सांस्कृतिक कार्यक्रमहरूमा पाउनुभयो भनेपछि धेरै राम्रो स्वर छ उहाँको, एकचोटि उहाँले अवसर आउनु पाउनुहुन्छ। अनि त्यस्तै मादल हामीले क्लबद्वारा कुनै स्थानीय क्लब समूहद्वारा हामीले कुनै पनि स्थानीय स्तरमा सामाजिक रूपमा, सरी, सांस्कृतिक रूपमा कार्य, सामाजिक र सांस्कृतिक र धार्मिक रूपमा कार्यक्रमहरू गर्छौँ नि, यस्तैमा यिनीहरूलाई एउटा अवसर दिनु पर्यो। यदि मिल्यो भनेपछि अवसर, हामीले यिनको अवसर पहिचान भयो भनेपछि उनलाई माथिसम्म लेभल पार गर्ने हो नि त। जस्तो सरकारहरू पनि, सरकारहरू यो राजनीतिक क्षेत्रमा जानलाई पनि एउटा स्थानीय स्तरबाट जाने त माथितिर एउटा सानैबाट सुरुवात हुने त हो। हो त्यस्तै एकजना अर्को हुनुहुन्छ उमेश टमट्टा, एउटा त्यही डमरिया निवासी, लम्कीचुवा 8 डमरिया हुनुहुन्छ। उहाँले समय समय गीत गाउनुहुन्छ। उहाँ पनि स्वरको धनी धेरै हुनुहुन्छ, स्वरको धनी धेरै हुनुहुन्छ, धेरै गीत राम्रो गाउनुहुन्छ है। अनि एकजना एउटा भाइ एउटा मैले सुनिरहेको छु, भर्खर भर्खर हेरिरहेको, त्यही हाम्रो मामाजी पर्नुहुन्छ, पदम गिरीका छोरा, उहाँको भिडियोहरू पनि छन् होइन, निरज गिरी। उहाँ अहिले त ऱ्याप हुन त अहिले समयको त ऱ्याप छ होइन, त्यो ऱ्याप गाउनु त्यो एउटा हो, मतलब कुनै नराम्रो कुरा होइन। त्यो ऱ्याप भन्ने चिज पनि धेरै किसिमका हुन्छन् होइन, मान्छेको सोच परिवर्तन तर कुन हिसाबले बनाउने हो भन्ने कुरा हो होइन, त्यो कुन हिसाबले बनाउने भन्ने कुरा हो। छ बालेन शाह, अहिले उहाँको तारिफ नगर्ने र उहाँको प्रशंसा नगर्ने कोही हुँदैन। उहाँका धेरै भिडियो हेर्नुहोस्, उनका धेरै भिडियो हेर्नुहोस्, जति पनि भिडियो छन् सबै समाज परिवर्तनै सम्बन्धीका छन्। जति पनि भिडियो जो उनले बरु ऱ्याप मार्फत भन्नुभएको छ, एउटा ऱ्याप मार्फत उनले भन्नुभएको छ नि, बालेन शाह उहाँले जति पनि भिडियो भन्नुभएको छ नि, सबै त्यो सामाजिक, म धेरै जसो भिडियोहरू उनले सामाजिक परिवर्तन सम्बन्धी नै छन्। तपाईँले एकचोटि युट्युबमा गएर पनि हेर्नुहोला, समाज परिवर्तन सम्बन्धीकै नै भिडियो छन्। हो, त्यस्तो मान्छेको सोच कन्सेप्ट कुन कुन तरिकाको बनाउने भन्ने कुरा हो क्या। हो, त्यो हामीले कन्सेप्ट कुन तरिकाले बनाउने। भाइ तिम्रोमा एउटा निरज भाइ तिमी पनि छौ, तर अरू पनि होलान्, यस्ता अरू पनि छन् होइन, यस्ता अरू पनि छन्, यस्ता अरू पनि भाइ बहिनी होलान्, बहिनी पनि होलान्, बहिनीका स्वरका धनी पनि होलान्। तर यस्ता यो हामीले स्थानीय क्षेत्रमा कार्यक्रमहरू राखेर यिनीहरूलाई प्रोत्साहन गरेर एउटा व्यक्तित्व नेतृत्व विकासको लागि हामीले अगाडि बढाउनुपर्छ। एउटा यी भाइ पनि छन्, उनको लागि पनि हामीले अगाडि बढाउन लागि हामीले कार्य तिमी भाइ गर्छौ हुन त एउटा सकारात्मक सोच राख पहिला। एउटा हाम्रो जो हाम्रो जति दिमागले खेला उति जाने हो। तिमीले समाजको अध्ययन गर, कुनै राजनीतिक कुराको अध्ययन गर। अब देश समाज अब बालेन शाहले धेरै जस्तो राजनीतिको सामाजिक कुराको अध्ययन गरे, समाज सम्बन्धीका उनले भिडियो मतलब ऱ्याप मार्फत भने, ऱ्याप मार्फत उनले भन्ने गर्थे। राजनीतिक सम्बन्धीको बनाए उनले राजनीतिमा धेरै किचलो भएको छ राजनीति सम्बन्धी। अब तर अब मेरो सोचाइमा अनुसार है, तर अब सबैको ध्यान अब धारणा अरू अरू होलान्, तर राजनीतिक पनि किचलो भएको छ। राजनीतिक सम्बन्धीका भिडियोहरू जोडिन लागे होइन, अब बनाउँदाखेरि भिडियो बनाउँदाखेरि अब नै यस्तो भन्दा समाज परिवर्तन गर्नको लागि।